खोप कार्यक्रम नेपालमा स्वीकार्यता हुन्छ कि हुँदैन भनेर केही समय अगाडि कास्की र चितवनमा डेमोन्स्ट्रेसन गरेको थियो। खोप कार्यक्रमलाई कसरी सञ्चालन गर्न सकिन्छ, खोप कार्यक्रमको लागि हामीले अहिले कसरी सञ्चालन गरिरहेका छौँ भने अहिले स्वास्थ्य संस्थाबाट सञ्चालन गरिरहेका छौँ र छुट भएका बच्चाहरू छन् कि भनेर हामी यो आउटरिच, बाहिरिया खोप सेसन भनेर जाने गर्छौँ। तर यसको लागि एचपिभीका अधिकांश बेनिफिसियरीहरू भनौँ, सेवाग्राहीहरू कहाँ छन् त भन्दा विद्यालयमा छन्। त्यो विद्यालयमा हामी त्यसरी कहिल्यै गएका थिएनौँ। त्यही भएर त्यो बेलामा विद्यालयमा कसरी सञ्चालन गर्न सकिन्छ भनेर कक्षा 6 का छात्राहरू र विद्यालय नजाने 10 वर्षका किशोरीहरूलाई खोप दिएको थियो। त्यहाँ कतिको स्वीकार्यता छ भनेर हेर्दाखेरि पहिलो मात्रा 100%ले लगाएका थिए भने दोस्रो मात्रा चाहिँ 96.5 भनेको 97 लगभग त्यतिखेर प्रतिशत हासिल गरेको देखिएको थियो। भनेको स्वीकार्यता धेरै छ है, मान्छे खोजी खोजी लगाइरहेछन् भन्ने त्यो कुराहरूले देखाइरहेको थियो। त्यही कुराको सिको गर्दै हामीले विभिन्न समयमा एप्लिकेसन दिनको लागि हामीलाई सहायता गरिराखेको गाभी समक्ष हामीले एप्लिकेसन पनि दिएका थियौँ। तर गाभीले त्यतिखेर हामी तयारी छैनौँ है, गाभी आफै तयारी थिएन त्यतिखेर, किनभने हामीले त्यो उत्पादन गर्ने उत्पादकले पनि धेरै मात्रामा उत्पादन गर्न तयार नभएको, त्यो कारणले गर्दाखेरि गाभी आफै तयार नभएको अवस्थामा हामीलाई अर्को प्रेसर के थियो भने कार्यक्रम राष्ट्रपतिज्यूबाट नीति तथा कार्यक्रममा हरेक वर्ष जस्तो पर्थ्यो। 76 सालदेखि नियमित रूपमा नीति तथा कार्यक्रममा परिराखेको थियो। त्यो कारणले गर्दाखेरि पनि हामी हरेक वर्ष गाभीसँग त्यो कुराहरू गरिरहेका थियौँ कि नेपालमा कसरी खोप सुरु गर्न सकिन्छ भनेर गरिरहेका थियौँ। र त्यही बिचमा अगाडिको वर्ष हामीले डेमोन्स्ट्रेसन भनेर थोरै सङ्ख्यामा भए पनि सुरु गर्नुपर्छ है भनेर सुरु पनि गरेका थियौँ। त्यतिखेर 20,000 मात्राको खोप ल्याएर 10,000 किशोरीहरूलाई 2 मात्रा लगाएका थियौँ। त्यही खोप हो जुन सिकोलिन भनेर सुरु गरेका थियौँ। यस वर्ष पनि हामीले सुरु गर्न खोजेको त्यो सिकोलिन भन्ने खोप नै हो। अघि मैले भने 3 पटक नीति तथा कार्यक्रममा परेको रहेछ र यो वर्ष पनि नीति तथा कार्यक्रममा त्यो कुराहरू उल्लेख भएकै छ र त्यही अनुसारले हामीले काम गर्न थालेका पनि हौँ। राष्ट्रिय खोप सल्लाहकार समितिले पटक पटक हामीलाई सिफारिस गर्दाखेरि एचपिभी खोपलाई नेपाल सरकारले सुरु गर्नुपर्छ, सुरुमा डेमोन्स्ट्रेसन गर्नुपर्छ, कार्यक्रमलाई स्वीकार्यता हुन्छ कि हुँदैन, कार्यक्रम यो खोपको कतिको स्वीकार्यता छ, जनसमुदायले कतिको चासो लिइरहेको छ त्यो बुझ्ने र त्यस पछाडि ठुलो समूहमा खोप दिएर सुरु गर्ने भनेर राष्ट्रिय खोप सल्लाहकार समितिले हामीलाई सिफारिस गरेको थियो। त्यही अनुसारले हामीले खोपलाई डेमोन्स्ट्रेसन गऱ्यौँ र यस वर्ष हामी ठुलो स्केलमा, मास स्केलमा हामी क्याम्पेनको रूपमा जाँदैछौँ र त्यस पछाडि हरेक वर्ष, यस वर्ष सँगसँगै अर्को वर्ष पनि दिगो रूपमा हुने गरी हरेक वर्ष हामी खोप नियमित खोपमा समावेश गरेर खोप दिने तयारीमा छौँ।